विश्वकै पहिलो सांसद भन्ने कुरा त थाहा छैन, त्यो भोलि रिसर्चले पत्ता लाग्ला। तर मेरो रेगुलर माउन्टेनियरिङ करियरमै विगत 70 वर्षदेखि छु र मलाई लाग्छ हिमालमा भएको विविध समस्या त छन् नै र यसमा अपर्च्युनिटी पनि छ। दुइटै कुरालाई चाहिँ मैले नेपाली आम युथमा र संसदमा पनि राख्ने एउटा अवसरको रूपमा पाएको छु। यसलाई मैले युटिलाइज गर्न खोजेको मात्रै हो, रेकर्डकै मात्रै भन्दा पनि मलाई रेस्पोन्सिबल माउन्टेनियर्स, हामीसँग भएको प्राकृतिकलाई संरक्षण गर्दै यसबाट हुन सक्ने फाइदा र रोजगारीको सम्भावनालाई अझै बढी युथहरूलाई कसरी बढी विदेश जानबाट रोक्न सकिन्छ भन्ने मेरो कदम हो। र मलाई रेकर्डै भन्दा पनि कहिले कहिले मेरो अमूल्य भनेको चाहिँ रेकर्डभन्दा पनि मानवलाई रेस्क्यु गरेर बचाएको दिनहरू छ र मलाई रेकर्डमा खासै त्यति धेरै विश्वास हुँदैन। रेकर्ड गर्नुपर्छ तर केही समयको लागि। सगरमाथा आरोहणको 73 वर्ष पुग्दैछ, बजेट भाषण पनि भोलि नै छ भनिसकेपछि भोलि मेरो लागि उत्कृष्ट डे हुनेछ भन्ने मैले बुझेको छु। मैले जे कति बुझाउन सकेँ पक्कै पनि राम्रोसँग बुझाउने कोसिस गरेको छु र चित्त बुझ्ने गरी पर्यटनमा बजेट आउँछ भन्ने मैले विश्वास लिएँ। अब सगरमाथा आरोहणको विषय भन्नुपर्दा मेरो लागि नौलो विषय होइन, पुरानै मेरो दशौँ पटक हो। तर एउटा जिम्मेवारी ठाउँमा पुगेर सगरमाथाको देशमा जन्मिएर पनि जुन विश्वको सर्वोच्च शिखर जुन चाहिँ नेपालले जति बेनिफिट लिनुपर्ने हो त्यो लिइसकेको थिएन र अझै बढी जिम्मेवारी थपियो, अझै बढी हिमाललाई चिलाउने मौका र सगरमाथाको भ्यालुलाई आम नेपाली नागरिकलाई बुझाउने मौका र संसदलाई पनि यतिका प्राकृतिक रूपमा संसारको सबैभन्दा अग्लो हिमाल हामीकोमा भएर पनि संसदमा कहिले पनि हिमालको विषयमा र राजनीति तहमा हाम्रो हिमालको र प्राकृतिकको कुरा खासै हुँदैन थियो। र काम गर्दै जाँदाखेरि मैले एउटा सांसद भएर पनि सगरमाथाको अवसर र सगरमाथा भएको विभिन्न चुनौतीहरूलाई मैले राख्ने अवसर पाएकोलाई चाहिँ मैले लिएको छु र त्यसै गरी बुझेको छु। मैले मेरो व्यक्तिगत रूपमा सगरमाथा भएर पनि हाम्रो अग्रज भनौँ अथवा राजनीति तहमा भनौँ सगरमाथालाई बुझ्ने कसैलाई कोसिस नै गरेन भन्ने लाग्छ मलाई, होइन। सगरमाथाको यदि भ्यालु बुझ्थ्यो भने त्यो हुन्थ्यो होला, होइन। हामी प्राकृतिक रूपमा साँच्चीकै धनी छौँ र जति पनि प्राकृतिक रूपमा जति धनी भए पनि हामीले त्यसबाट आम नागरिकले बेनिफिट लिनै सकेको छैन, होइन। एउटा पर्वतारोहीलाई सिधै हिमाल आरोहीमा रूपलाई मात्रै सोचेको छ भने त्यो त्यसरी नै होला कि अथवा के होला त्यो उहाँले जान्ने कुरा हो।
भनौँ न अहिले
हामीले प्राकृतिक रूपमा र सगरमाथाको थुप्रै कुरा बुझाउन बाँकी छ र बुझ्न बाँकी छ, होइन। यदि सगरमाथा कुनै एउटा समृद्ध राष्ट्रमा हुन्थ्यो भने यसको भ्यालु अर्कै हुन्थ्यो होला, तर हामीले साँच्चीकै प्राकृतिक रूपमा सगरमाथा हाम्रो देशमा भए तापनि टुरिज्मलाई इन्टरनेसनल स्ट्यान्डर्डमा पुर्याउन सकेको छैनौँ र हामीले थुप्रै काम गर्नु बाँकी छ। सम्भवतः मैले भरपुर प्रयास गर्नेछु।
यो वर्ष चाहिँ
विगत केही वर्षदेखि यता हेर्ने हो भने सगरमाथाको आरोहण इन्टरनेसनलमा मात्रै नभएर नेपाली युथहरूमा पनि बढ्दो देखिन्छ र व्यवस्थापनको कुरा गर्नुपर्दाखेरि हामीले थुप्रै कुरा सुधार्न पर्नेछन् र नीतिगत तहमा होस् र कुनै कार्यक्रम मार्फत होस् थुप्रै कुराहरू सुधार्न बाँकी नै छ।
तपाईँलाई आर्थिक रूपमा चाहिँ सङ्घीय संसद सचिवालयले केही हेल्प गर्नुभयो कि आफैले नै होइन म माननीयको हिसाबले यो झन्डा सगरमाथाको चुचुरोमा फहराउनुपर्छ भनेर आफैले फहराउनु भयो?
यो मेरो एकदमै नितान्त व्यक्तिगत प्रयासबाट भएको हो र व्यक्तिगत नै मेरो सोचबाट, तर उहाँहरूले सहयोग गर्नु भन्ने उहाँहरूले सहज स्वीकार्नुभयो र अनुमति दिनुभयो कि सङ्घीय संसदको झन्डा लिएर उहाँले झन्डा ह्यान्डओभर गर्नुभयो। यो नै मेरो लागि ठुलो कुरा हो।
सभामुखज्यूले
उहाँले एकदमै सफलताको शुभकामना दिनुभएको थियो। त्यो नै एउटा साधारण म पोर्टरदेखि माउन्टेनियरिङ हुँदै सङ्घीय संसदसम्मको झन्डा लिएर जाने यो अवसर नै मेरो लागि एकदम ठुलो अपर्च्युनिटी हो।
अन्त्यमा के भन्न?
एउटा सांसद भएको हिसाबले, एउटा नेपाली युथ भएको हिसाबले नेपालमा केही पनि सम्भव छैन भन्ने सपनाबाट अघि बढिरहेको युथहरूलाई नेपालमै हरेक कुराको सम्भावना छ। अझै बढी सबैभन्दा सहज रूपले अगाडि बढ्नको लागि टुरिज्ममा सम्भावना छ। सगरमाथा हाम्रो देशमा भएकोले गर्दाखेरि जो कोहीले पनि आरोहण गर्नलाई सहजै पाइन्छ र हामीले टुरिज्ममा थुप्रै काम गर्नु बाँकी छ। र अन्तमा के भन्न चाहन्छु भने सबैजना नेपालको पर्यटन विज्ञ, बुद्धिजीवी जो कोही होस् र युथ कोही होस्, हामी सगरमाथाको देशमा जन्मिएर प्राउड मात्रै होइन कि एकपल्ट मेरो आफ्नो नाङ्गो आँखाले सगरमाथा नजिकबाट हेर्ने कोसिस गर्नुहोला, सबैलाई चुले निम्तो छ। र सगरमाथा मात्रै नभएर हरेक क्षेत्रमा 8000 भन्दा माथिको हिमाल मात्रै 8वटा छ र कञ्चनजङ्घामा अझ केही थप हुने प्रक्रियामा छ। र प्राकृतिक रूपमा भएको सम्पदालाई जहिले पनि मानव निर्मित एउटा भवनभन्दा हामीले प्रकृतिले दिएको सगरमाथा लगायत हाम्रो हिमालहरू बहुमूल्य छन् र तपाईँहरूको सबैको लागि चुले निम्तो छ।
भन्ने छ, के हो त्यो?
अब यो समयले गर्दाखेरि भएको, मलाई त्यो रेकर्डभन्दा पनि मलाई सगरमाथा आरोहण गर्नु थियो होइन, तर मैले काठमाडौँ छोडेको 9औँ दिनमा सगरमाथा आरोहण गरेँ र सांसदमा मिटिङ चलिरहँदाखेरि यहाँ पनि मेरो त्यत्तिकै इम्पोर्टेन्स थियो र सगरमाथामा नर्मली मैले छिटो गर्छु भन्दा पनि त्यो समयलाई म आफूलाई पनि नौलो थियो विषय। सम्भवतः मैले 7औँ दिनमै सगरमाथा आरोहण गर्ने प्लान थियो र वेदरको कारणले गर्दाखेरि 8औँ दिन भयो। 8औँ दिनमा पनि मैले क्याम्प 4बाट 8400 लगभग 500 मिटरसम्म म गएको थिएँ र अत्यधिक ठुलो हावा आएको कारणले गर्दाखेरि मैले रिटर्न भएर क्याम्प 4 आएर फेरि पुनः दोस्रो पटक ट्राई गरेर चाहिँ 9औँ दिनमा सगरमाथा आरोहण गरेँ। यो पनि मेरो लागि पनि एउटा नौलो विषय थियो। म आफै पनि काठमाडौँ छोडेको 5औँ दिनमा 7100 मिटरसम्म गएको थियो र अहिलेसम्म मैले यति चाँडो सगरमाथा आरोहण गर्ने हिम्मत पनि गरेको थिइनँ। यो मेरो काठमाडौँमा पनि उत्तिकै सांसदको उपस्थितिमा मेरो महत्त्वपूर्ण र मलाई त्यही गर्नको लागि सांसदमै उपस्थितिको लागि र त्यहाँ नीतिगत तहमा काम गर्नको लागि पठाएको हिसाबले यहाँ पनि उत्तिकै इम्पोर्टेन्टले गर्दाखेरि जति सक्छ चाँडो छुटाउँ भन्ने नै थियो। र हिजो पनि म सगरमाथा आरोहण बिहान 5:40मा गएर हिजो नै म काठमाडौँ आउने प्लान गरेको थिएँ र 1 बजे बेस क्याम्प पनि पुगेको थिएँ र वेदरको कारणले गर्दाखेरि म आज मात्रै आउन सकेको।
भनेपछि।